शिक्षा सम्बन्धी ऐन पढिरहेका छौँ र अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनमा साथीहरू, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनमा हामी कहाँसम्म पुगेका थियौँ अरे? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको के पढ्दै थियौँ? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको हामी के पढ्दै थियौँ साथीहरू भन्नुहोस् त? दफा कतिमा पुगेका थियौँ हामी? दफा कतिमा पुगेका थियौँ भन्नुहोस् त? दफा कतिमा पुगेका थियौँ अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको? दफा कतिमा पुगेका थियौँ ल भन्नुहोस् त? ल जुममा भएका साथीहरू सबैले भिडियो अन गर्नुहोस् है। जुममा भएका साथीहरू सबैले भिडियो अन गर्नुहोस् त। सबै साथीहरूले भिडियो अन गर्नुहोस् त। जुममा भएका साथीहरूले सबैले भिडियो अन गरिसेला, सबै साथीहरूले है। जुममा जो जो साथी हुनुहुन्छ भिडियो अन गर्नुहोस्। जुममा भएका साथीहरूले भिडियो अन गर्नुहोस्। हामी बिहान योभन्दा पहिलाको क्लासमा हामी दफा कतिमा पुगेका थियौँ साथीहरू भन्नुहोस् त? बजेट विनियोजनसम्म पुगेका थियौँ होइन? केसम्म पुगेका थियौँ अरे? बजेट विनियोजनसँग, बजेट विनियोजनसम्म पुगेका थियौँ होइन र साथीहरू? बजेट विनियोजन, ल ओके, बजेट विनियोजनसम्म पुगेका थियौँ। ल ल ल, हो हो हो, त्यही बिहानकैबाट निरन्तरता हो सर भन्नुभएको छ, हो नि, बिहानकैबाट निरन्तरता दिनु होला है। ठिक छ ठिक छ, त्यही बिहानकैबाट निरन्तरता दिने एकदमै। ल ल ल, ओके छ साथीहरू, बिहानकैबाट निरन्तरता हो सर भन्नुभएको छ, हो बिहानकैबाट निरन्तरता दिनु होला। हामी दफा 30 सम्म सिधायो भने अब दफा 31मा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको दफा 31मा के छ त व्यवस्था ल भन्नुहोस्। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनको दफा 31मा अन्य व्यक्ति वा संस्थाले सहायता दिन सक्ने भनेको छ क्या। अन्य व्यक्ति वा संस्थाले, अन्य व्यक्ति वा संस्थाले के दिन सक्ने? सहायता दिन सक्ने, सहायता दिन सक्ने भनेर भनेको छ। अन्य व्यक्ति वा संस्थाले सहायता दिन सक्ने भनेर भनेको छ साथीहरू। सहायता दिन सक्ने, सहयोग गर्न सक्ने, ठिक छ। ल ल, अब सुन्नुहोस्, कुनै पनि व्यक्ति सङ्घ संस्थाले विद्यालयलाई आर्थिक सहायता वा रकम हैन को मार्फत त भन्दा स्थानीय तह मार्फत, ठिक छ, स्थानीय तह मार्फत वा स्थानीय तहको स्वीकृतिमा, ठिक छ, रकम प्रदान गर्दा स्वीकृति लिनुपर्ने। कसको स्वीकृतिमा? कसको स्वीकृति? स्वीकृति अथवा मातहतमा, मातहतमा भन्यो भने स्थानीय तहको। कसको स्वीकृति र मातहतमा भन्यो भने स्थानीय तहको स्वीकृति, स्थानीय तहको स्वीकृति वा मातहतमा के गर्न सक्छ साथीहरू? सहयोग गर्न सक्छ, संस्थाले सहायता दिन सक्छ भनेर सम्झिनु होला, ठिक छ। कुरा बुझ्नु भएको छ है? कसले त भन्दा कुनै व्यक्ति वा सङ्घ संस्थाले के गर्दा, के गर्दा, के गर्दा ल भन्नुहोस्, स्वीकृति कसको स्वीकृतिमा, कसको स्वीकृतिमा अथवा मातहतमा भन्यो भने स्थानीय तहको। कसले सहयोग गर्न सक्ने, कसले सहायता दिन सक्ने, कसले सहायता दिन सक्ने ल भन्नुहोस्, कसले सहायता दिन सक्ने भन्दा व्यक्ति वा व्यक्ति, कुनै पनि व्यक्ति वा संस्थाले, कुनै पनि व्यक्ति वा संस्थाले, कुनै पनि व्यक्ति वा संस्थाले सहायता दिन सक्छ, ठिक छ नि। त्यसका लागि के गर्नुपर्छ? स्थानीय तह मार्फत यसको स्वीकृतिमा दिनुपर्छ, ठिक छ। के गर्न सक्छ? के गर्ने, के गर्ने भन्यो भने आर्थिक सहयोग गर्ने, आर्थिक सहयोग गर्न, सहयोग के गर्न, आर्थिक सहयोग गर्न, आर्थिक सहयोग गर्नका लागि कसको स्वीकृतिमा? स्थानीय तहको स्वीकृतिमा। कसले? व्यक्ति वा संस्थाले। कसलाई? विद्यालयलाई। कसलाई? अब कसलाई ल हेर्नुहोस्, कसलाई त भन्दा विद्यालयलाई। यसरी बुझ्नुहोस् के, विद्यालयलाई। ल हेर्नुहोस्, हाम्रो दफा 31मा के व्यवस्था गरेको छ भने अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 31मा के व्यवस्था गरेको छ भने साथीहरू, अन्य व्यक्ति वा संस्थाले सहायता प्रदान गर्न सक्छन् सहायता दिन सक्छन्, सहयोग गर्न सक्छन् भनेको छ। अब मैले यसलाई तपाईहरुले हामीले क्लासमा पढ्दाखेरि डिटेलमा लेखेका छौँ, एनमा लेखेको कुरा कसरी लेखेका छ त्यो डिटेलमा लेखेका छौँ। अब परीक्षाको लागि तपाईहरुले सम्झिनलाई यसरी सम्झिने क्या, यसरी मैले लेखाएको छु परीक्षाको लागि सम्झिने भनेर पहिला पनि लेखाएको साथीहरूलाई याद छ होला नि, हैन? सरोज सर याद छ कि छैन भन्नुहोस् त? छ भन्नुभएको छ, ल ओके छ। शिवम सर याद छ? सुजाताजी याद छ कि छैन भन्नुहोस् त? याद छ नि हैन? ल ल ल हो हो ल ल एकदम एकदम खुसी छौँ सर भन्नुभएको छ, ओके छ, केही भएन। अब यसलाई मैले सटिकमा तपाईँहरूले हामीले यो सर्टकटमा इक्जाम ओरिएन्टेड भनेर पनि त्यति बेला पनि लेखेको थिएँ, की पोइन्टको रूपमा पनि लेखाएको थिएँ, साथीहरूलाई याद छ, पक्कै कण्ठै पार्नु भएको छ र पनि हामी अहिले रिभिजन गरिरहेछौँ। फेरि तपाईँहरूलाई के हुन्छ, परीक्षाको बेलामा रिकल हुन्छ, यसबाट त जाँचमा आइहाल्छ, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनबाट त्यसको नियमावलीबाट जाँचमा आइहाल्छ। त्यो भएर साथीहरू दफा 31 मा के रहेछ, अन्य व्यक्ति वा संस्थाले सहायता दिन सक्ने, अन्य व्यक्ति वा संस्थाले सहायता दिन सक्ने भनेको छ। कुनै पनि व्यक्ति, सङ्घ संस्था वा विद्यालयले, कुरा बुझ्नु हो नि, कुनै पनि व्यक्ति वा सङ्घ संस्थाले, कसले भनेको छ, कसले, व्यक्ति वा संस्थाले, कसलाई, विद्यालयलाई के गर्ने, आर्थिक सहयोग गर्ने विषयमा कसको स्वीकृति वा मातहत चाहिन्छ भन्दा स्थानीय तहको। ल हेर्नुहोस् त, यसरी छुट्याएर पढ्नुहोस् क्या, यसरी छुट्याएर पढ्नु साथीहरू, यसरी छुट्याएर पढ्नु होला साथीहरूले पढ्दाखेरि यसरी छुट्याएर पढ्ने हो क्या, यसरी छुट्याएर पढ्ने, यसलाई तपाईँहरूले छुट्याएर पढ्नु होला है। यसरी छुट्याएर पढ्दा के हुन्छ, तपाईँहरूको पढाइ राम्रो हुन्छ, याद हुन्छ, पढेको कुरा याद हुन्छ। ल अब यो सहायता सम्बन्धी कार्यविधि ढाँचा स्थानीय कानुन अनुसार हुन्छ। यसको कार्यविधि र ढाँचा, यो सहायता सम्बन्धी कार्यविधि र ढाँचा के अनुसार हुन्छ भन्छ, सहायता सम्बन्धी कार्यविधि र ढाँचा, सहायता सम्बन्धी कार्यविधि र ढाँचा के अनुसार हुन्छ भन्यो भने, सहायता सम्बन्धी कार्यविधि र ढाँचा के अनुसार हुन्छ भन्नुहोस् त साथीहरू, के अनुसार हुन्छ ल भन्नुहोस्। सहायता सम्बन्धी, सहायता सम्बन्धी कार्यविधि र ढाँचा, कार्यविधि र ढाँचा, कार्यविधि र ढाँचा के अनुसार हुन्छ भनेर भन्यो भने यो सहायता गर्ने के अनुसार हो भन्दा स्थानीय कानुन अनुसार, स्थानीय तहले बनाएको कानुन अनुसार हुन्छ। ठिक छ, स्थानीय तहले बनाएको कानुन अनुसार हुन्छ। के अनुसार हुन्छ? स्थानीय कानुन अनुसार, स्थानीय कानुन अनुसार, स्थानीय कानुन अनुसार हुन्छ। तर साथीहरू सुन्नुहोस् है, एउटा कुरा यो याद गर्नु होला है, एउटा कुरा यहाँ इम्पोर्टेन्ट के छ भन्दा अन्य व्यक्ति वा संस्थाले सहायता दिने भनेमा, जस्तै कुनै पनि व्यक्ति र संस्थाले दिने भयो भने स्थानीय तहको मातहतमा, स्थानीय तहको संयोग के अरे त्यसको चाहिँ स्थानीय तहको स्वीकृतिमा साथीहरू है, त्यसको मातहतमा र स्थानीय तहको स्वीकृतिमा हो साथीहरू, ठिक छ नि। तर एउटा कुरा के बुझ्नु भन्दा साथीहरू, यदि विदेशी है त, यदि विदेशीले, ठिक छ, विदेशी व्यक्ति वा सङ्घ संस्थाले, कसले अरे साथीहरू, विदेशी व्यक्ति वा सङ्घ संस्थाले, कसले भन्नुहोस् त, विदेशी व्यक्ति वा सङ्घ संस्थाले, विदेशी व्यक्ति वा सङ्घ संस्थाले, ल यदि विदेशी व्यक्ति वा सङ्घ संस्थाबाट है त, सङ्घ संस्थाबाट वा सरकारबाट कुनै सहायता प्रदान गर्नु परेमा, लिनु परेमा कसको लिनुपर्छ अनुमति भन्दा नेपाल सरकार अर्थ मन्त्रालयको पूर्व सहमति लिनुपर्छ। अब हेर्नुहोस् है, यहाँ इम्पोर्टेन्ट कुरा आयो, यसमा हामी लेख्छौँ, इम्पोर्टेन्ट कुरा लेख्छौँ अब। तर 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 लेख्नु होला है साथीहरू, तर तर बट के त भन्दा विदेशी व्यक्ति है त, विदेशी व्यक्ति, विदेशी व्यक्ति के, विदेशी व्यक्तिले सहयोग गर्न खोज्यो, कुरा बुझ्नुभयो, संस्था, विदेशी संस्था वा सरकार, विदेशी संस्था वा सरकारले, विदेशी व्यक्ति संस्था वा सरकारबाट कुनै सहायता सहयोग गर्न परेमा है त, सरकारबाट कुनै सहायता लिनु पर्यो भने, कुनै सहायता सहयोग लिनु पर्यो भने, ठिक छ, सहायता लिनु परेमा नेपाल सरकार है, नेपाल सरकार साथीहरू, नेपाल सरकार अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ, स्वीकृत लिनुपर्ने भनेर पनि बुझ्नुहोला तपाईहरुले। नेपाल सरकार अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने। अब तपाईहरुले के कुरा बुझ्नुहोस् भने यसमा साथीहरू, यसमा बुझ्न पर्ने कुरा के छ भने तपाईहरुले सुन्नुहोस् है, कुनै पनि व्यक्ति सङ्घ संस्थालेबाट सहायता दिन सक्ने भनेको छ दफा 31 मा है त। दफा 31 मा त्यो कुरा गरेको छ व्यक्ति र सङ्घ संस्थाले। अब यहाँ दफा 31 को कुरा हामीले यहाँबाट सुरु गरौँ, हेर्नुहोस् है, यहाँबाट सुरु गरौँ दफा 31 को कुरा। दफा 31 को कुरा के भनेको छ भन्दाखेरि साथीहरू, अन्य व्यक्ति वा संस्थाले सहायता दिन सक्ने भन्यो। के कसको स्वीकृतिमा सहायता दिन सक्छन् व्यक्ति र चाहिँ सङ्घ संस्थाले भन्दा स्थानीय तहको स्वीकृति वा मातहतमा, एउटा कुरा त्यो बुझ्ने। अर्को कुरा भनेको कसले सहायता दिन सक्छ भन्दा व्यक्ति र संस्थाले सहायता दिन सक्छ। के गर्ने त त्यसका लागि भन्दा आर्थिक सहयोग गर्ने। के गर्नका लागि सहायता दिने भन्दा आर्थिक सहयोग गर्नका लागि। कसलाई दिने? विद्यालयलाई दिने। अनि सहायता सम्बन्धी कार्यविधि ढाँचा के अनुसार हुने? कानुनी, स्थानीय कानुन अनुसार हुने भनेर भन्यौँ। तर साथीहरू त्यसपछि हामीले के भन्यौँ, त्यसपछि के भन्यौँ हेर्नुहोस् त। तर यदि विदेशी व्यक्ति वा सङ्घ संस्था वा सरकारबाट कुनै सहायता लिनु पर्यो भने नेपाल सरकार अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्ने भनेर भनेको छ। यसको पूर्व सहमति है त, स्वीकृति पनि भन्छ अथवा यहाँ पूर्व सहमति पनि भन्छ। पूर्व सहमति लिनुपर्छ है। के लिनुपर्छ? पूर्व सहमति लिनुपर्ने। नेपाल सरकार अर्थ मन्त्रालयको पूर्व सहमति नलिकन गर्न नपाइने भनेर भन्छ साथीहरू। ठिक छ साथीहरू, क्लियर छ? यो इम्पोर्टेन्ट दस्तावेज तपाईँ बिनी पढ्ने साथीहरू, प्रास पढ्ने साथीहरू, लाइसेन्स पढ्ने साथीहरू हैन, अध्यापन अनुमति पत्रको जुन के अरे मावि निमावि पढ्ने साथीहरू, त्यसै गरी प्राथमिक, निम्न माध्यमिक, माध्यमिक पढ्ने साथीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण दस्तावेज हो साथीहरू। यहाँबाट प्रश्न आएको आइ छ, यहाँबाट प्रश्न छुट्दैन, तपाईँले त्यही अनुसार तयार गर्नुहोला, त्यही अनुसार तयार गर्नुहोला। नेक्ससदेखि सरले भन्दै हुनुहुन्छ, सर लाइभ गर्न, हामी लाइभमा छौँ, हामी लाइभमा छौँ साथीहरू। ल ओके, ल साथीहरू, अब हामी लाइभमा छौँ, सरले भन्नुभएको छ लाइभमा छौँ सर, साथीहरूलाई सेयर गर्न लगाउनु पर्यो, हामी निरन्तर लाइभ दिइरहेका छौँ, यही लाइभलाई निरन्तर चाहने हो भने सेयर गर्न लगाउनु पर्यो सर भन्नुहोस्। लौ साथीहरू सुन्नुभयो क्यार, सुन्नुभयो क्यार साथीहरू? लौ गरौँ त, लौ गरौँ त साथीहरू, लौ लाइभ हेर्ने साथीहरूले सेयर गरौँ त साथीहरू, तपाईँहरूको लागि डेली आइरहेको छ नि क्लास होइन, त्यो भएर सबै साथीहरूले सेयर गरौँ त साथीहरू, सेयर गरौँ त साथीहरू, सेयर गर्न अल्छी नगरौँ है। लाइभ गर्ने के अरे लाइभ हेर्ने साथीहरूले सेयर गर्नु होला, केही जिज्ञासा छ भने कमेन्ट बक्समा लेख्नु होला है साथीहरू। तपाईँहरूका लागि निरन्तर क्लास हुन्छ भन्नुभएको छ सरले। ल जुममा भएका साथी सर बिहानको रिकर्डेड भिडियो आएन भन्नुभएको छ, ए बिहानको आएको छैन? ल नेक्ससमा सम्पर्क गर्नु होला, सरलाई सम्पर्क गर्नु होला। यो भिडियोको बारेमा बरु त्यति मलाई थाहा हुँदैन साथीहरू, तपाईँहरूले इन्स्टिट्युटमै सम्पर्क गर्नु होला कि है, उहाँहरूलाई नै सरहरूलाई नै भन्नु होला है साथीहरू। मैले हजुरहरूलाई पढाउने हो साथीहरू, तपाईँहरू भर्ना हुँदाखेरि होइन जहाँ सम्पर्क गर्नुभएको थियो उहाँ चाहिँ सम्पर्क गर्नु होला, उहाँहरूले राखिदिनुहुन्छ, कहीँ कतै ढिला भएर होला के होला है त। बिहानको भिडियो पनि आउँछ, नेक्ससमा सम्पर्क गर्नु होला। ल ओके साथीहरू, ल एकचोटि सेयर गरौँ त, सबै साथीहरूले एक एक सेयर गरौँ त साथीहरू। सेयर भएन भन्नुभएको छ सरले, ल सेयर गरौँ त साथीहरू। यो त अति भयो साथीहरू, तपाईँहरूले हेरिरहनु भएको छ, लाइभ हेर्नु भएको छ, निशुल्क रूपमा क्लास पाइरहनु भएको छ, अनि तपाईँहरूले सेयर गर्न चाहिँ अल्छी नगर्नुहोस् न साथीहरू। आफ्नो ग्रुपमा, आफ्नो वालमा, आफ्नो फेसबुकको चाहिँ पेजमा, फेसबुकमा सबै साथीहरूले चाहिँ सेयर गर्नुहोस् न साथीहरू, एक एक सेयर गर्नुहोस् त। सेयर पुगेन, सेयर पुगेन साथीहरू, यस्तो नगर्नुहोस्। ल अब हामी दफा 32 मा कसुर वा जरिमाना सम्बन्धी भनेर पढ्छौँ साथीहरू। दफा 32 मा कसुर वा जरिमाना सम्बन्धी भन्ने छ, कसुर वा जरिमाना सम्बन्धी भन्ने छ साथीहरू। हामी त्यहाँ गयौँ है अब। ल ल ओके साथीहरू, ल जाउँ त, अब जाउँ त। यो इम्पोर्टेन्ट छ, दफा 32 को कुरा अत्यन्तै इम्पोर्टेन्ट छ साथीहरू। दफा 32 को कुरा अति इम्पोर्टेन्ट छ, साथीहरूले ध्यान दिनु होला। दफा 32 को कुरा अत्यन्तै इम्पोर्टेन्ट छ। ल दफा 32 मा के छ व्यवस्था ल भन्नुहोस्। दफा 32 मा साथीहरू कसुर तथा जरिमाना सम्बन्धी छ। मैले यसरी लेखेँ यहाँ। ल दफा 32 मा के छ? कसुर वा जरिवाना सम्बन्धी छ। कसुर अथवा जरिवाना सम्बन्धी छ। कसुर अथवा जरिवाना सम्बन्धी छ, ठिक छ। कसुर अथवा के को बारेमा छ? जरिवाना सम्बन्धी छ। द्याएका कसुरमा द्याए बमोजिमको हैन के हुनेछ? सजाय हुनेछ भनेको छ। अब हामी यो जान्नुपर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला है त। यसलाई मैले तपाईँलाई परीक्षामुखी गराएर बनाइदिएको छु। कसुर लेखौँ पहिला कसुर लेखौँ, कसुर कस्तो खाले कसुर हो लेखौँ है त। पहिला कसुर लेखौँ, त्यसपछि चाहिँ जरिमाना लेखौँ है। त्यसपछि कति छ जरिमाना, सजाय कति छ भन्ने कुरा लेखौँला। त्यसपछि सजाय कति छ भन्ने कुरा लेखौँला साथीहरू। पहिला कसुर लेखौँ, पहिला कसुर लेखौँ त है त। पहिला के लेखौँ? कसुर लेखौँ, कसुर कति छ, ठिक छ। अनि सजाय लेखौँला, सजाय। ल कसुर नम्बर 1 मा बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा, सुन्नुहोस् है, अब भर्ना गर्न इन्कार गरेमा, बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा एउटा कुरा, भर्ना गर्न नसकेको लिखित जानकारी नगराएमा, विद्यालयमा बच्चा पढ्न गयो तँलाई भर्ना गर्न सकिन्न भनेर फिर्ता गरियो तर लिखित जानकारी गराएन है त। अनि पुरा भर्ना इन्कार गरेमा, पुरा भर्ना गर्न इन्कार गरेमा अथवा के अरे पुनः भर्ना गर्न, पुनः भनेको विद्यार्थी विद्यालय त्यस्तै बसाइसराईका कारणले अथवा चाहिँ अरू अन्य कारणले गर्दा विद्यालयमा पढ्दा पढ्दै अर्को विद्यालयमा ट्रान्सफर भयो, जिल्लान्तर भयो, अन्त गयो, फेरि विद्यालयमा चाहिँ उसको बसाइसराई भएर त्यही गाउँमा आएर ऊ फेरि पढ्न चाह्यो भने पुनः भर्ना भनिन्छ त्यसलाई। यदि पुनः भर्ना गर्न इन्कार गरेमा है त। अनि दफा 13मा हामीले के भनेका थियौँ ल भन्नुहोस् त। दफा 13मा के थियो भन्नुहोस्? स्थानान्तरण प्रमाणपत्र दिनुपर्ने भनेको थियो। हो, त्यो स्थानान्तरण प्रमाणपत्र नदिएमा, दफा 13 बमोजिम स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा पनि कति हजार हो साथीहरू लेख्नुहोस् त। ल कमेन्टमा लेख्नुहोस् त साथीहरू, कति हजार भनेका थियौँ हामीले ल भन्नुहोस् त। मैले यहाँ लेख्दै गर्छु, तपाईँले कति हजार हो कमेन्टमा लेख्नुहोस् है। लाइभमा भएका साथीहरूले कमेन्टमा लेख्नुहोस् र जुममा भएका साथीहरूले च्याटमा लेख्दै गर्नुहोस्। ल भन्नुहोस् के के हुन् सजाय, के के कुन कुन प्रकारका सजाय हुन् भन्दा बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा एउटा, बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा, बालबालिकालाई भर्ना गर्न इन्कार गर्यो, मैले भर्ना गर्दिनँ भन्यो विद्यालयमा है त। भर्ना गर्न नसकेको कुरा लिखित रूपमा जानकारी नगराएमा, अब यो बच्चालाई यो कारणले भर्ना गर्न सकिन्न है भनेर लिखित रूपमा जानकारी नगराएमा, भर्ना गर्न नसकेको कुरा के त लिखित रूपमा साथीहरू, लिखित रूपमा जानकारी नगराएमा, लिखित रूपमा जानकारी नगराएमा है त, भर्ना गर्न नसकेको कुरा लिखित रूपमा जानकारी नगराएमा, ठिक छ। अनि पुनः भर्ना गर्न इन्कार गरेमा, पुनः भर्ना गर्न साथीहरू, पुनः भनेको फेरि भर्ना गर्न इन्कार गरेमा है, पुनः भर्ना गर्नका लागि गर्न इन्कार गरेमा र ऐनको दफा 13 बमोजिम स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा, ऐनको दफा 13 बमोजिम स्थानीय के अरे स्थानान्तरण प्रमाणपत्र दिनका लागि दिन के गरेमा साथीहरू, इन्कार गरेमा पनि के हुन्छ, कति जरिमाना? यो त एकदमै इम्पोर्टेन्ट छ साथीहरू, नछोड्नु होला। हामी पहिला पढ्दा पनि भनेका छौँ, यो धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ, जाँचमा यसबाट धेरै क्वेसन आएको छ भनेर मैले साथीहरूलाई भनेको छु। ल ए ल कमेन्ट आएको छ साथीहरूको, ल 5000 भन्नुभएको छ, सोभिताजी ठिक छ, 5000 भन्नुभएको छ। हरिनाथजी ओके छ। शिव हमालजी ठिक छ। ल ल ल, थुप्रै साथीहरूले लेख्नु भएको छ। ल, करिश्माजी ठिक छ, सुजलजी ठिक छ, सुनिताजी ठिक छ, सिर्जनाजी ठिक छ, ओके, गीताजी ठिक छ। ल ल ल, यता लेख्नु भएको छ साथीहरू कसैले? लाइभमा कोही साथीहरूले लेख्नु भएको छ? लाइभमा कोही साथीहरूले लेख्नु भएको छ कि छैन साथीहरू? लाइभमा पनि लेखाउन साथीहरू, लाइभमा पनि लेख्ने गर्नुहोस् न, होइन? ल ल भन्नुहोस्, ल ल भन्नुहोस् त, अब कति हो? 5000सम्म है त। कति भन्दा 5000सम्म। कति हो यो? 5000सम्म, 5000सम्म भर्ना यो, यसको चाहिँ कति भन्दा 5000सम्म। 5000सम्म के छ त? जरिमाना छ है। 5000सम्म जरिमाना छ, 5000सम्म जरिमाना छ। एउटा कुरा यो भयो, यो बुझ्नु होला। के के गर्नमा भने बालबालिकालाई भर्ना गर्न इन्कार गरेमा, भर्ना गर्न नसकेको कुरा लिखित रूपमा जानकारी नगराएमा, पुनः भर्ना गर्न इन्कार गरेमा, दफा 13 बमोजिम स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा जम्मा कति हो त? 5000। कति हो साथीहरू? 5000 हो। ठिक छ, ठिक छ साथीहरू। ल, इन्कारको कुरा सम्झिन पर्यो। भर्ना इन्कार, लिखित जानकारी नगराएमा, है त, कुरा बुझ्नुभयो? ल, अनि लिखित जानकारी नगराएमा, पुनः भर्ना गर्न इन्कार गरेमा, अनि के हो त? स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा भनेर हामीले पढ्यौँ। जम्मा कति हो त? 5000 हो। अब अर्कोमा जाम। अर्को के हो त साथीहरू? बालबालिकालाई अब 3000सम्मको जरिमानामा जान्छौँ हामी। बालबालिकालाई निष्कासन गरेमा 2 नम्बरमा है, बालबालिकालाई निष्कासन गर्ने, रेस्ट्रिकेट गरेमा, निष्कासन गरेमा, बालबालिकालाई निष्कासन गरेमा, त्यस्तै गरेर निष्कासन गर्न पाइने रहेनछ। आधारभूत शिक्षा प्राप्त गर्न वा परीक्षा दिन रोक लगाएमा, कुरा बुझ्नुभयो? आधारभूत शिक्षा के गर्न भन्नुहोस् त? के गर्न? आधारभूत शिक्षा प्राप्त गर्न वा परीक्षा दिन रोक लगाएमा, ठिक छ। के? आधारभूत शिक्षा प्राप्त गर्न वा परीक्षा दिन रोक लगाएमा, ल, रोक लगाएमा, आधारभूत शिक्षा प्राप्त गर्न वा परीक्षा दिनका लागि रोक लगाएमा, ठिक छ, रोक लगाएमा। अनि अर्को दफा 16 बमोजिमका विपरीत कार्य गरेमा, दफा 16 बमोजिम, दफा 16 बमोजिम, 16 बमोजिमका विपरीत काम गरेमा, विपरीत कार्य गरेमा, दफा 16मा के छ लेख्नुहोस् त। हामीले दफा 16 पढेको हो नि, दफा पढेको हो कि होइन भन्नु? 16 बमोजिमका विपरीत काम गरेमा के थियो दफा 16मा भन्नुहोस् त? परम्परागत शिक्षा प्रदान गर्न सकिने भनेको थियो। त्यो गुरुकुल, गुम्बा, मदरसा सञ्चालन गर्नका लागि सम्बन्धित स्थानीय तहमा दर्ता गर्नुपर्छ भनेका थियौँ। त्यो भएर यदि दर्ता नगरिकन चलाएमा, त्यो भनेको त्यही हो है, त्यो परम्परागत शिक्षा प्रदान गर्ने सङ्घ संस्थाहरू दर्ता गर्नुपर्छ भनेर भनेका थियौँ। यदि दर्ता नगरी नगरी चलायो भने के हुन्छ साथीहरू? दर्ता नगरी नगरी चलायो भने के हुन्छ? त्यो भर इन्कार भयो नि त, है त। दफा 16 बमोजिमका विपरीतका काम भयो नि त, विपरीतका काम गरेमा भयो नि त, होइन? अनि यो भनेको के हो त? परम्परागत शिक्षा सम्बन्धी व्यवस्था। यो भनेको के हो त? यो परम्परागत गुम्बा शिक्षा सम्बन्धी विपरीत काम भनेको हो। यो विपरीत कार्य गरेमा पनि साथीहरू कति हजार हो त? यो सबै गरेमा, यो सबैका लागि 3000। कति हो जरिमाना? 3000सम्म जरिमाना, 3000सम्म जरिमाना भनेको छ, 3000सम्म जरिमाना भनेको छ साथीहरू। अब अगाडि बढौँ ल, अब अगाडि बढौँ ल, ओके छ। अब अगाडि बढौँ साथीहरू, ल अब अगाडि बढौँ। हामीले दुईटा त लेखिसक्यौँ, 3000को लेख्यौँ, 5000को लेख्यौँ। अब दफा 27 बमोजिमका अथवा विपरीतका काम गरेमा, कुरा बुझ्नुभयो नि? दफा 27 विपरीतका काम गरेमा के हुन्छ? अब दफा अर्को के हो त? 3 नम्बरमा दफा 27 विपरीतका कार्य गरेमा। ल हामीले पढेको दफा 27 मा के व्यवस्था भनेर पढेको ल भन्नुहोस् त, के व्यवस्था भनेर पढेको दफा 27 मा भन्नुहोस् त साथीहरू। दफा 27 मा के भनेर पढेका थियौँ भन्दा निजी लगानीका विद्यालयहरू सेवामूलक हुने भनेर पढेका थियौँ। 500 जना विद्यार्थी भएमा 10%, 500 देखि 800 विद्यार्थी भएमा 12%, 800 भन्दा बढी विद्यार्थी भएमा 15% के दिनुपर्छ, छुट दिनुपर्छ, आरक्षण छुट्याउनु पर्छ भनेर भनेका थियौँ नि। हो, त्यही हो दफा 27 भनेको। दफा 27 भनेको त्यही नै हो साथीहरू, दफा 27 भनेको त्यही हो, ठिक छ, त्यो हो। र यसमा पनि निश्चित प्रतिशतमा निशुल्क शिक्षाका लागि स्थान आरक्षण नगरेमा अथवा छात्रवृत्ति घटाएमा, यसमा के हुने भयो त, छात्रवृत्ति घटाएमा, एउटा छात्रवृत्ति घटाएमा, एउटा छात्रवृत्ति घटाएमा पनि कारबाहीमा पर्यो। अर्को भनेको निश्चित प्रतिशतमा जुन मैले भने 8 10 12 साथीहरू हैन, जुन मैले भने साथीहरू हैन 10 12 15 हामीले अघि भन्यौँ नि हैन, दफा 27 मा के व्यवस्था छ भन्दा 10 12 15%, 10 12 15% छ नि, हो त्यही विपरीत क्या, निश्चित प्रतिशतमा निशुल्क शिक्षाका लागि आरक्षण घटाएमा के है त, निश्चित प्रतिशतमा निशुल्क कक्षाका लागि, निशुल्क शिक्षाका लागि, निशुल्क शिक्षाका लागि, शिक्षाका लागि के त ल भन्नुहोस् त, के निशुल्क शिक्षाका लागि के स्थान आरक्षण नगरेमा, जुन निर्धारित हो त्यो स्थान निश्चित प्रतिशतमा स्थान चाहिँ आरक्षण नगरेमा, आरक्षण नगरेमा कति हो त, कति हो त? अघि सुरुमा 5000 अनि 3000, अब कति हो ल भन्नुहोस्। बिगो बमोजिमको रकम वा 25,000 मध्ये बढी हुने रकम। ल हेर्नुहोस्, बिगो बमोजिमको रकम यसमा के हुन्छ, सजाय कस्तो हुन्छ, सजाय यसको सजाय कस्तो हो, सजाय कस्तो हो भन्दा बिगो बमोजिमको रकम, बिगो बमोजिमको रकम हैन, बिगो बमोजिमको रकम वा त्यो जुन जति बिगो हो, जति खर्च हो त्यो रकम, त्यो बराबरको रकम वा 25,000 मध्ये 25,000 मध्ये बढी आउने रकम, बढी हुने रकम है, बढी हुने रकम हो। यो व्यवस्था छ अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2000 कतिमा साथीहरू, 75मा साथीहरूले। ल ठिक छ, ठिक छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075मा यो व्यवस्था रहेको छ। ल ठिकै छ। ल ओके साथीहरू, अब हामी अगाडि बढौँ। त्यसपछि साथीहरू यो बिगो बमोजिम भनेको जस्तो 25,000 भन्दा धेरै बिगो आयो भने त्यही धेरै रकम दिन पर्यो हैन, बिगो 15,000 को आयो भने पनि 25,000 दिन पर्यो, ठिक छ। ल अनि बालबालिका र अभिभावकले कति दिनभित्रमा चाहिँ निवेदन दिन सक्ने ल भन्नुहोस्, कति दिनभित्र निवेदन दिने, यो उजुरी गर्नका लागि कति दिनभित्र निवेदन दिन ल भन्नुहोस्। अब निवेदन दिने सम्बन्धी, निवेदन दिने समय सम्बन्धी है त, निवेदन दिने समय सम्बन्धी के साथीहरू, निवेदन दिने सम्बन्धी, निवेदन दिनुपर्ने यिनी कारबाही गर्नका लागि निवेदन दिनुपर्छ। कसले निवेदन दिने त, कसले दिने निवेदन ल भन्नुहोस्, बालबालिकाको अभिभावकले। कसले दिने हो निवेदन, कसले दिने, बालबालिकाको अभिभावकले दिनुपर्छ। बालबालिकाको अभिभावकले निवेदन दिनुपर्छ, बालबालिकाको अभिभावकले दिनुपर्छ। कति दिनभित्र दिनुपर्छ? 15 दिनभित्र दिनुपर्छ। कति दिनभित्र, कति दिनभित्र भन्यो भने 15 दिनभित्र। कहाँ दिने, कहाँ दिने ल भन्नुहोस् त, कहाँ दिने, कहाँ दिने त भन्यो भने स्थानीय तहको न्यायिक समितिमा, स्थानीय न्यायिक समितिमा दिनुपर्छ है। कहाँ दिनुपर्छ? स्थानीय न्यायिक समितिमा दिनुपर्छ। स्थानीय न्यायिक समितिमा दिनुपर्छ।
ल, स्थानीय न्यायिक समितिमा साथीहरू के दिनुपर्छ साथीहरू? निवेदन दिनुपर्छ। कसले दिने रहेछ? कसले दिने रहेछ? बालबालिकाका अभिभावकले। कसले दिने रहेछ? बालबालिकाका अभिभावकले। ठिक छ, बालबालिकाका अभिभावकले कति दिनभित्र भनेर सोध्यो भने 15 दिनभित्र। कहाँ दिने भनेर सोध्यो भने साथीहरू, ठिक छ, कहाँ दिने भन्यो भने साथीहरू कहाँ दिने त भन्नुहोस् त, कहाँ दिने भन्दा न्यायिक समितिमा दिनुपर्ने है त। अनि न्यायिक समितिले को निर्णय उप के गर्छ त भन्दा जिल्ला अदालतमा के लाग्छ? पुनरावेदन लाग्छ भनेर हामीले पढ्यौँ। अब सुन्नुहोस्, न्यायिक समितिले निर्णय गरेपछि यसको पुनरावेदन लाग्ने, पुनरावेदन लाग्ने है त, पुनरावेदन लाग्ने। अब यसपछि लेखौँ अन्तिममा न्यायिक समितिले है त, न्यायिक समितिले यसपछि लेख्नु होला। ल, न्यायिक समितिले के गरेपछि भन्नुहोस् त, न्यायिक समितिले निर्णय उप न्यायिक समितिको निर्णय उप के लाग्ने? पुनरावेदन लाग्ने। उप पुनरावेदन के लाग्छ अरे साथीहरू भन्नुहोस् त? पुनरावेदन लाग्छ। कहाँ भन्नुहोस् त? जिल्ला अदालतमा है त। पुनरावेदन लाग्ने कहाँ लाग्ने? कहाँ लाग्ने? कहाँ भन्यो भने जिल्ला अदालतमा, जिल्ला अदालतमा, जिल्ला अदालतमा पुनरावेदन लाग्ने न्यायिक समितिको निर्णय उप हैन। न्यायिक समितिले निर्णय गरेपछि के हुन्छ साथीहरू? ल भन्नुहोस् त। न्यायिक समितिले निर्णय गरिसकेपछि त्यसको निर्णय उप जिल्ला अदालतमा पुनरावेदन लाग्ने भनेर भन्यो। जिल्ला अदालतमा के गर्ने अरे? पुनरावेदन लाग्ने। ल साथीहरू ठिक छ, ठिक छ साथीहरू, के छ हालखबर? ल भन्नुहोस्, के छ हालखबर? ल अब आज हामीले इम्पोर्टेन्ट कुरा पढेका छौँ, साथीहरूले ध्यान दिनु होला है। इम्पोर्टेन्ट कुरा पढेका छौँ, साथीहरूले ध्यान दिनु होला। अब माविको लाइसेन्स आएका साथीहरूले, लाइसेन्सको परीक्षा आएका साथीहरूलाई पनि अत्यन्तै महत्त्वपूर्ण दस्तावेज हो यो। तपाईँहरू प्रास पढ्ने साथीहरूलाई, बिनी पढ्ने साथीहरूलाई, अध्यापन अनुमति पत्र पढ्ने साथीहरूलाई, सबै साथीहरूका लागि महत्त्वपूर्ण दस्तावेज हामी अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन भनेर पढेका छौँ है त। साथीहरूले यसमा क्लास छुटेका साथीहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। युट्युबमा ईश्वरी पाण्डे सर भनेर टाइप गर्नुभयो भने युट्युबमा सबै भिडियोहरू छन् साथीहरू, सबै भिडियोहरू छ, मजाले हेर्न सक्नुहुन्छ है त। ल ल ठिक छ। लाइभ कति बेला? लाइभ त बिहान 5 बजे, बिहान 5 बजे आइरहेछ, साँझको 5 बजेपछि आइरहेछ। तपाईँहरूले क्लास लिनुहोला, क्लास लिनुहोला साथीहरू। यो लेभलको चाहिँ तपाईँले पाउनु भएको छ, निशुल्क रूपमा पाउनु भएको छ भने त्यसको फाइदा उठाउनु होला है त। भन्दै आज हामीले पढेको कुरा सरसर्ती हेरौँ। आज हामीले पढेको कुरालाई सरसर्ती हेरौँ साथीहरू। आज हामीले पढेको कुरालाई सरसर्ती हेरौँ। आज हामीले पढेको कुरा के हो त भन्दा अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को हामीले के पढ्यौँ साथीहरू भन्नुहोस् त? के पढ्यौँ? दफा, ऐनको दफा कति पढ्यौँ? 31 पढ्यौँ। ऐनको दफा 31 ले के भन्यो भन्दा अन्य व्यक्ति वा संस्थाले सहायता दिन सक्ने भनेको छ, सहायता दिन सक्ने भनेको छ, सहायता भनेको सहयोग गर्न सक्ने भनेको छ। कसको स्वीकृतिमा? व्यक्ति र संस्थाले, सुन्नुहोला, व्यक्ति र संस्थाले सहायता गर्दाखेरि स्थानीय तहको मातहत अथवा स्वीकृतिमा चाहिँ सहायता लिनुपर्छ है, अथवा प्रदान गर्नुपर्छ, ठिक छ नि। तर विदेशी व्यक्ति सङ्घ संस्थाबाट कुनै सहायता वा सहयोग लिनु परेमा नेपाल सरकार अर्थ मन्त्रालयको पूर्व सहमतमा अथवा अर्थ मन्त्रालयको पूर्व स्वीकृतिमा मात्रै लिनुपर्छ भनेर साथीहरूले बुझ्नुहोला। नेपाल सरकार होइन, नेपाल सरकार अर्थ मन्त्रालयको पूर्व सहमतिमा लिनुपर्दछ भनेर साथीहरूले बुझ्नुहोला है। यो कुरा बुझ्नुहोला। नेपाल सरकार यहाँ हेर्नुहोस्, हेर्नुहोस् कसको स्वीकृतिमा, कसले सहायता दिन सक्ने, व्यक्ति वा संस्थाले सहायता दिन सक्छ। के सहायता दिन सक्छ? आर्थिक सहायता गर्न सक्छ, आर्थिक सहायता दिन सक्छ है त। त्यसपछि के गर्छ त? आर्थिक सहयोग गर्छ। कसलाई गर्छ? विद्यालयलाई गर्छ। अनि सहायता सम्बन्धी कार्यविधि कुन कार्यविधिमा भन्दा स्थानीय तहको जुन ऐन नियम छ त्यसमा आधारित भएर भनेर भन्यौँ। त्यसपछि हामी तर भनेर यहाँ लेख्यौँ। इम्पोर्टेन्ट कुरा मैले लेखाएको थिएँ तपाईँहरूलाई। विदेशी व्यक्ति वा सङ्घ संस्था वा सरकार सहायता लिनु परेमा नेपाल सरकार अर्थ मन्त्रालयको स्वीकृति लिनै पर्छ, यो पूर्व सहमति लिनै पर्छ भनेर हामीले भन्यौँ।
अब त्यसपछि हामी केमा गयौँ त? दफा 32 मा गएका थियौँ। दफा 32 मा कसुर र जरिमाना सम्बन्धी व्यवस्था थियो। कसुर भनेको 5000 को जरिमाना छ, 5000 को जरिमाना छ एउटा साथीहरू। अर्को जरिमाना भनेको कतिको छ भन्नुहोस्? अर्को भनेको 3000 को छ, 5000 को छ, 3000 को छ, 25,000 को छ, 5000 को छ, 3000 को छ, 25,000 को छ। 5000 को कसरी सम्झिने भन्दा भर्ना गर्न इन्कार, यसरी सम्झिनुहोस् के। अब 5000 को कसरी सम्झिने भन्दा बच्चा यसरी तपाईँले याद गर्नुहोस्। बच्चा भर्ना गर्न गयो विद्यालयमा, बच्चा भर्ना गर्न गयो, कुरा बुझ्नुभयो? हेर्नुहोस् है कसरी याद गर्ने, मैले याद गराउँछु तपाईँहरूलाई। तपाईँले एउटा बच्चा विद्यालयमा भर्ना गर्न लानुभयो, तपाईँले आफ्नो भाइ भतिजो छोरो छोरी कोही बच्चालाई विद्यालयमा भर्ना गर्न लानुभयो, हेड सरले इन्कार गरिदिनु भयो, हेड सरले इन्कार गरिदिनु भयो, जरिमाना कति लाग्ने भयो हेड सरलाई? 5000। हेड सरले इन्कार गरेमा 5000, हुन्न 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 यसलाई भर्ना गरिन्न भनेर भने पार, भर्ना गर्न नमाने पार 5000 जरिमाना। फेरि भर्ना त इन्कार गर्नुभयो, किन भर्ना गर्नु भएन त हेड सर भनेर सोद्धाखेरि उहाँले लिखित जानकारी गराउनु भएन, हाम्रोमा कोटा छैन, भ्याइसक्यो, विद्यार्थी सङ्ख्या छैन, के अरे विद्यार्थी सङ्ख्या धेरै भइसक्यो भन्नुभयो, तर उहाँले लिखित रूपमा भन्नु भएन, मलाई लेखेर दिनुहोस् भन्दा मान्नु भएन, उहाँले मौखिक रूपमा भनिदिनु भयो, तपाईँलाई लिखित रूपमा जानकारी गराउनु भएन भने पनि उहाँलाई कति जरिमाना गर्न पाइन्छ? 5000। तपाईँको बच्चाले, तपाईँ कुनै जिल्लामा कार्यरत रहँदा तपाईँसँगै बच्चा थियो, तपाईँ अर्को जिल्लामा तपाईँको काम विशेषले तपाईँ जान पर्यो, बच्चा सँगै लान पर्यो, अनि बच्चालाई लानुभयो, फेरि तपाईँ त्यही जिल्लामा फर्किनु भयो, त्यही विद्यालयमा पढाउँछु भन्दाखेरि उसले चाहिँ विद्यालयले पुनः भर्ना गर्न मानेन, इन्कार गर्यो भने पनि त्यहाँ पनि साथीहरू के हुन्छ भन्नुहोस् त? त्यहाँ पनि के लाग्छ ल भन्नुहोस्? त्यहाँ पनि के लाग्छ? 5000 जरिमाना लाग्छ, 5000 लाग्छ। दफा 13 बमोजिम स्थानान्तर प्रमाणपत्र दिएन, दफा 13 मा हामीले स्थानान्तर प्रमाणपत्र सम्बन्धी व्यवस्था दफा 14 मा पनि पढेका छौँ। दफा 13 बमोजिमको स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गर्यो भने पनि 5000 लाग्छ। चारवटा कुरा सम्झिन पर्ने रहेछ। एउटा बच्चा लिएर जानुभयो, हेड सरले भर्नै गर्न मान्नु भएन, हेड सरलाई 5000, भर्ना गर्न सक्दिनँ भन्ने कुरा लिखित दिन होइन, चिठी दिन होइन, हेड सरलाई 5000। तपाईँको बच्चा फेरि भर्ना गर्न लानुभयो, तपाईँ कहीँ सरेर फेरि भर्ना लगाउन लानुभयो, मान्नु भएन, 5000। फेरि स्थानान्तरण प्रमाणपत्र दिनु भएन, त्यसलाई इन्कार गर्नुभयो, 5000। क्लियर छ? क्लियर छ साथीहरू? क्लियर भएका साथीहरू यस्तो गर्नुहोस्, ओके छ, ओके छ भन्नुभएको छ धेरै साथीहरूले, एकदम खुसी हुनुहुन्छ। ल ल ठिक छ है साथीहरू, ओके छ। ल अब अर्को कुरा अब 3000तिर जानुहोस्। बालबालिकालाई निष्कासन गर्नुभयो होइन, हेड सरले निष्कासन गर्नुभयो, यसले चाहिँ डिस्टर्ब गर्यो, यसले अनुशासन कामहीन गर्यो, अनुशासनहीन काम गर्यो, होमवर्क गरेन, पढेन भनेर निष्कासन गर्नुभयो हेड सरलाई, त्यो भनेपछि 3000 लाग्यो, त्यहाँ जरिमाना 3000 तिर्नुपर्छ। आधारभूत शिक्षा प्राप्त गर्न कक्षा आधारभूत शिक्षा उसले प्राप्त गर्न दिनु भएन अथवा परीक्षा दिन रोक लगाउनु भयो, कुनै पनि परीक्षा दिन रोक लगाउनु भयो बालबच्चालाई, त्यहाँ पनि 3000 तपाईँले उजुरी गर्नुभयो भने स्कुललाई 3000। त्यसपछि दफा 16 बमोजिमका जुन परम्परागत गुम्बा मदरसा सम्बन्धी विद्यालयहरू छन् त्यस विपरीतका काम गरे पनि त्यहाँ पनि कति त 3000 भनेर 3000 यसरी लाग्यो। बुझ्नुभयो? बुझ्नुभयो? अब दफा 27 बमोजिमका विपरीतका काम गरेमा दफा 27 मा के छ भन्नुहोस् त? दफा 27 मा के छ ल भन्नुहोस्? दफा 27 बमोजिमका, दफा 27 बमोजिमका विपरीतका काम गरेमा भनेको छात्रवृत्ति घटाएमा हैन, जुन हाम्रो त्यहाँ 10%, 12% र 15% भन्ने छ नि दफा 27 मा हैन, दफा 27 मा 10%, 12% र 15% छ कि छैन? 500 जनासम्म विद्यार्थी भए पार 10%, 500 देखि 800 भएमा 12%, 800 भन्दा बढी भएमा 15% भनेर हामीले पढेका छौँ नि। हो, यदि त्यो अनुसारको दिएन भने, त्यो अनुसारको शिक्षा दिएन भने साथ त्यो अनुसारको चाहिँ दिएन भने के हुन्छ थाहा छ साथीहरू? के हुन्छ ल भन्नुहोस्, के हुन्छ? त्यो दिएन, त्यो छात्रवृत्ति घटाइयो है त, त्यसको आरक्षण दिएन भने त्यो बिगो बमोजिमको, त्यो बिगो भनेको जुन त्यहाँ लेखिएको छ त्यो बिगो बमोजिमको रकम वा 25,000 मध्ये जुन धेरै हुन्छ त्यसैको चाहिँ के हुन्छ त तिर्नुपर्ने हुन्छ है त। यसका लागि निवेदन दिन पर्छ, उजुरी पर्न पर्यो नि त। हेड सरले, विद्यालयको सरले, विद्यालयले त्यसै तिर्छ? तिर्दैन नि त। यसका लागि उजुरी दिन पर्छ। उजुरी दिने कसले हो? अभिभावकको बाआमाले, सरी विद्यार्थीको अभिभावकले, विद्यार्थीको अभिभावकले हो साथीहरू, विद्यार्थीको अभिभावकले। कति दिनभित्र? 15 दिनभित्र। कहाँ दिने हो? स्थानीय तहको न्यायिक समिति हुन्छ, त्यहाँ लगेर निवेदन दिने, त्यसपछि बल्ल कारबाही हुन्छ। अनि त्यो न्यायिक समितिले निर्णय गर्छ, त्यो उप जिल्ला अदालतमा यसको के लाग्छ त? पुनरावेदन लाग्छ है त। त्यो उप जिल्ला अदालतमा यसको के लाग्छ? पुनरावेदन लाग्छ भनेर हामीले भन्यौँ साथीहरू। न्यायिक समितिमा न्यायिक समितिको निर्णय उप पुनरावेदन लाग्छ कहाँ भन्दा जिल्ला अदालतमा भनेर भन्यौँ। ल सम्पूर्ण साथीहरूलाई अहिलेसम्म बस्नुभयो, सक्रिय सहभागिता जनाउनु भयो, धेरै धेरै धन्यवाद छ साथीहरूलाई। जाँच आइसकेको छ, हतोत्साहित नभइकन तयारी गर्नुहोला, पढ्नुहोला, राम्रोसँग मेहनत गर्नुहोला। हामी निरन्तर यसपछि पनि हामी निरन्तर नै हुने नै छौँ। माविको लाइसेन्सपछि पनि थुप्रै साथीहरू टिएससीका साथीहरू हुनुहुन्छ, प्रासका साथीहरू हुनुहुन्छ होइन, अनि थुप्रै साथीहरू हुनुहुन्छ। तपाईँहरूको क्लास निरन्तर नै हुन्छ। अब साथीहरूले लाइभ आउँछ, लाइभ आउँछ बिहान साँझ 5-5 बजे, तपाईँहरूले हेर्नुहोला भन्दै ल सम्पूर्ण साथीहरू जो लाइभमा जोडिनु भएको छ साथीहरू, लाइभमा जोडिएका साथीहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला साथीहरू। जो लाइभ हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूले कमेन्ट गर्नुहोला कस्तो लागेको छ तपाईँलाई क्लास, त्यो पनि कमेन्ट गर्नुहोला। जुमभित्रका साथीहरूले त कमेन्ट गरिरहनु भएको छ होइन भन्दै हामी फेरि भोलि बिहान 5 बजे, भोलि बिहान 5 बजे फेरि हामी लाइभ सेसनमै जोडिनेछौँ, लाइभ सेसनमै जोडिनेछौँ भनेर सरले यहाँ मलाई खबर गर्नुभएको छ। ल ठिक छ, भोलि बिहान पनि तपाईँहरूलाई जुन माविको अध्यापन अनुमति पत्रलाई लगायत सम्पूर्ण कुराहरूलाई चाहिँ मध्यनजर गरेर 2-4 दिन चाहिँ लाइभ गर्ने भनेर भन्नुभएको छ सरले। त्यो कारणले गर्दा हुन्छ साथीहरू, आउँछ, रेकर्डेड भिडियो आउँछ। ल भन्दै साथीहरू, भन्दै म पनि बिदा भएँ साथीहरू, धन्यवाद है त। ल।